मलाई जुन कुरा खण्डन आरोपहरू लागेको छ त्यसको बारेमा पहिलेदेखि अलिकति केही मात्रामा क्वेसनहरू गरेपछि त्यसपछि हजुरहरूको के राय सुझाव छ त्यसलाई क्वेसन गरिदिन सक्नुहुन्छ। हजुर, मेरो हरिप्रसाद सुवेदी जो मान्छेले आज दिनेश पौडेल र गणेश लामा मिलेर चाहिँ मेरो पैसा चाहिँ खाए भनेर जुन कुरा गर्नुभएको छ, 2076 सालभन्दा अगाडि मैले एउटा पोखरामा ठेक्का मट्टीखाना उहाँकै गाउँ पर्ने ठाउँमा चाहिँ मेरो रोडको ठेक्का परेको थियो सिरुवा कन्स्ट्रक्सन कम्पनीबाट। त्यसमा भाइ म पनि काम गर्न इन्ट्रेस्टेड छु, कसरी अगाडि बढ्ने भनेर उहाँले पहिले पहिले हामीलाई मिटर भ्यालुमा पैसा दिनुभएको थियो। हामी यो ठेकदार व्यवसायमा चाहिँ धेरै कुराहरू चाहिँ मिटर भ्यालुमै पैसा चलिरहेको छ, त्यो कुरा हजुरहरूलाई यता मिडिया कर्मीहरू सबै कुरालाई थाहा छ। हामीले पैसा दियौँ उहाँलाई, कहिले 30 लाख दिँदा 40 लाख रुपियाँ पनि पैसा दियौँ। उहाँलाई चाहिँ के लाग्दो रहेछ भने ठेकदारहरू चाहिँ ए थुप्रो पैसा कमाउँदो रहेछन्, म पनि इन्भल्भ हुन्छु भाइ, कसरी काम गर्ने, मलाई पनि पैसा र राम्रो पेसा रहेछ यो भनेर भनेपछि चाहिँ ल ठिकै छ दाइ, मिलेर काम गरौँ, तपाईँ पनि अगाडि बढ्नुहोस्, ठिक छ दाइ, मिलेर काम गर्ने भने हामी अगाडि छौँ भन्ने प्रस्ताव भयो। त्यही अनुसार उहाँ हाम्रो बानेश्वरको अफिस आउनुभयो। अफिस आएर चाहिँ उहाँले चाहिँ ल बसेर ठिक छ म गो एहेड गर्छु भन्ने कन्डिसन गर्नुभयो। उहाँ र मेरो व्यावसायिक रिलेसन भने 2076 साल पौषबाट सुरु भएको हो, 2075 साल ए 76 साल पौषबाट सुरु भएको हो। त्योभन्दा अगाडि हाम्रो कुनै पनि कारोबारहरू भएको थिएन। उहाँले दिनुहुन्थ्यो त पैसा नितान्त मिटर ब्याज स्वरूप दिनुहुन्थ्यो, नभए उहाँसँग हाम्रो कुनै पनि चिनजान थिएन। कहिलेकाहीँ जाँदाखेरि खाजा खाउँ भन्नुहुन्थ्यो, मैले खाजा खुवाउँथेँ। हामी एउटा व्यवसाय भएको हुनाले खाजा खानु भने हामीले नर्मल नै रूपमा लिएका छौँ र लिन्छौँ पनि। हामीलाई त्यसमा कुनै त्यस्तो बर्डनाइज फिल गरेका थिएनौँ। हामी गयौँ। त्यसपछि 76 सालबाट पौषबाट उहाँ र मेरो कारोबार भयो र 2076 साल चैत 11 गतेदेखि नेपालमा कोभिड सुरु भयो, जुन कुरा तपाईँहरूलाई थाहा चाहिन्छ। त्यो टाइममा उहाँले ल ठिक छ भाइ म पनि काम गर्छु भने चाहिँ ठिक छ दाइ, पोखराबाट आएको पैसा तपाईँको एकाउन्टमा डिपोजिट गरौँ, तपाईँले काम गर्नुहुन्छ भने गर्नुहोस् भनेपछि हुन्छ भन्ने कुरा राख्नुभयो। हामीले काम गर्दै गयौँ, मेरो काम गऱ्यौँ, उहाँको पैसा आउँथ्यो। कोभिड थियो, कोभिडको बेलामा म नाका चिटहरू लिएर प्रशासनसँग चिटहरू लिएर म बिलहरू निकाल्थेँ र उहाँकै एकाउन्टमा गएर पैसा डिपोजिट गर्थेँ। जुन पैसाको एकाउन्ट हजुरले स्टेटमेन्ट हेर्नुहुन्छ भने हजुरले विभिन्न ब्याङ्कबाट कलेक्सन भएको उहाँको पर्सनल खातामा 8 करोड 58 लाख रुपियाँ पैसा डिपोजिट गरेको छु मैले। यदि हजुरहरूलाई त्यो डाटा चाहिन्छ भने सम्बन्धित ब्याङ्कको सहित डाटा मैले दिएको छु। आज म त प्रिपेयर कन्डिसनमा थिइनँ, एकैचोटि यो अपरझट मिटिङ भएको उहाँको पत्रकार सम्मेलन देखेर चाहिँ म मात्र किन मलाई फटा भन्नु उहाँले त ए म साँच्चै फटा होइन कि तपाईँ चाहिँ फटा हो भनेर मैले भन्ने ठाउँ पनि पाएँ। आज मलाई यसमा धन्यवाद दिन चाहन्छु, उहाँलाई नै धन्यवाद दिन चाहन्छु, किन उहाँले सुरु गरेको कास्टिङ मैले नै इन्डिङ गर्नुपर्ने थियो। म योबाट पीडित 3-4 वर्षदेखि रेगुलर भइरहेको छु। उहाँको मानसिक टर्चर, घरमा जाने, मेरो वाइफलाई टर्चर गर्ने, विभिन्न चेक बाउन्स, मेरो 2000 त्यस्तै सिलसिलामा 2077 साल मङ्सिर 25 ए जेठ 25 गते मेरो कोत्रेमा गएर एक्सिडेन्ट भयो गाडी। मेरो गाडी एक्सिडेन्टमा हामी एउटा व्यवसाय भएको हुनाले कति कुरा चेकहरू चाहिँ हामीले पर्सनल चेक, कम्पनीको चेक चाहिँ ब्ल्याङ्क सिग्नेचर गरेर छोडेका हुन्छौँ। हाम्रो यो व्यवसायको चाहिँ एकदम गलत बाटो भने यो छ हजुर, किन हामी चेकहरू ब्ल्याङ्क सिग्नेचर गरेर छोड्छौँ। मेरो गाडी एक्सिडेन्ट भएर म आफू कसरी बाँचेँ भन्ने कन्डिसन छ। उहाँलाई दाइ तपाईँ मेरो एउटा दाइ हो, तपाईँले चाहिँ मेरो चेकहरू चाहिँ दाइ यो गाडी तानेर लगेर बतासमा गएर हामीले यो गाडी चाहिँ बनाउन लाग्यो। मेरो ब्रेजा गाडी थियो 1772, त्यो गाडी बनाउन जाँदाखेरि चाहिँ उहाँले भएभरका चेक चाहिँ चोरेर राख्नुभएको छ। भनेपछि इन्टेन्सन उहाँको कहिलेदेखि गलत रहेछ भने त्यही बेलादेखि गल्ती रहेछ। यी व्यवसायी हुन्, यी ठेकदार व्यवसायी हुन्, यो इन्जिनियर पनि हो, यसले चाहिँ प्रशस्त पैसा कमाउँछ र यसबाट चेक ब्याङ्किङ कसुरमा स्टेटमेन्ट हेर्दैन। हेर्नुहोस्, अहिले आयो होला नियम, पहिले त नियम थिएन। अनि ब्याङ्क स्टेटमेन्ट ब्याङ्कमा चेक हालिदिने अनि पैसा ठग्ने भन्दा उहाँको नियत छैन। अहिले पनि मेरो उहाँले पर्सनल्ली चेक बाँडेको अनन्त सिंहखडाको नाममा 9 करोड 75 लाखको चेक अहिले अनन्त सिंहखडाले मलाई मुद्दा हालेको छ। त्यो उसको चिरफार हाम्रो न्यायालयले कहिले पनि दिँदैन हजुर, स्टेटमेन्ट हेर्दैन, ऊ सक्षम छ कि छैन 9 करोड 75 लाख दिन सक्ने भनेर न्यायालयले कहिले पनि हेर्दैन। हाम्रो व्यवसायहरूमा त्यो कन्डिसन छ होइन, एउटा कुरा। त्यस कारणले मेरो चेक चाहिँ प्रशस्त चोर्नु भयो। चेक चोरेर पोखरा बजारमा छ्यापछ्याप्ती कन्डिसन आयो। हेर्नुहोस्, म पीडित भएँ, उहाँलाई 8 करोड 58 लाख रुपियाँ पैसा चढेपछि उहाँलाई चाहिँ झन् बढी चाहिँ मलाई पैसा चाहिन्छ, म पैसा दिनेश पौडेलसँग पैसा एकाउन्ट आउँदो रहेछ व्यवसाय गर्दा, किनभने हामी त लगानी गर्दा गर्दा 1-2 महिनामा पैसा हाल्दा हाम्रो 1-2 करोडको बिल बन्छ।
त्यो पैसा त कसरी दुःख गरेर व्यवसाय ल्यायो भनेर उहाँले कहिले पनि थाहा हुँदैन। हामीलाई चाहिँ के हुन्छ, पैसा आउँदो रहेछ भन्ने मात्र फिल हुन्छ हाम्रो व्यवसायमा। हामीले एक पोस्ट ल्याउँछौँ, भ्याटमा पैसा तिर्नुपर्छ, घरमा पैसा तिर्नुपर्छ, त्यो कन्डिसन हुन्छ। उहाँले चाहिँ अनि त्यो गर्ने, घरमा आऊ बस्छ भन्नुभयो। अहिले भाउजूले भनेको पनि मैले सुनेँ, उहाँको मिसेसले भन्नुभयो मेरो घरमा आउनु सुत्नुभयो। कसैको घरमा गएर म तपाईँहरूको चिनेको घरमा छ भने आएर सुत्नु भनेको कोही पनि सुत्न जाँदैन, नभए तपाईँहरूले पनि मलाई दिनुहुन्न। त्यो कुरामा उहाँले के सोच्नुभयो थाहा छैन। दाजुभाइ जस्तो बस्नु भाइ, रिलेसन गरौँ, मिलेर अगाडि बढ्ने भन्ने कन्डिसन चाहिँ उहाँले एकैचोटि मलाई के आरोप लगाउनु भने चाहिँ तपाईँ चाहिँ यहीँ आएर बस्नुहोस् भन्नुभयो। अहिले उहाँले खाएको कुरा समेत निकाल्नु भने चाहिँ उहाँहरूले कुन तरिकाले जानुभएको छ मलाई थाहा छैन हजुर। र बारम्बार उहाँले चाहिँ टर्चर दिने यो गर्नुभयो। उहाँलाई हामीले 8 करोड 58 लाख रुपियाँ दाइ हिसाब दिनुहोस्, हामी फस्यौँ, हाम्रो कम्पनी डाउनफल हुन लाग्यो भन्दाखेरि चाहिँ उहाँले हिसाब दिन मान्दै मान्नु भएन, मान्दै मान्दैन। एउटा इन्जिनियर बिलोल आचार्य भन्नेलाई एकाउन्टमा उहाँले पैसा डिपोजिट गरेको 8 करोड 58 लाख रुपियाँ पैसा डिपोजिट गरिसकेपछि हिसाब गर्न भनेर मलाई जिल्ला प्रशासन स्याङ्जामा बोलाउनु भयो। हेर्नुहोस्, उहाँलाई पैसा चाहियो भनेर। त्यही पनि म गएँ। उहाँले हिसाब किताब दिनको लागि चाहिँ उहाँको हिसाब किताब चाहिँ एकलोटी मैले पावर लगाएको छु। त्यहाँबाट त्यहाँ तत्कालीन एउटा मान्य स्याङ्जाको मान्यज्यूले पनि उहाँलाई डिएसपी साहब, एसपी साहबहरूलाई चाहिँ अब एउटा वातावरण हुन्छ, जोसुकैले काम गर्दा पनि उहाँले प्रेसराइज गरेर चाहिँ सानो मानसिक टर्चर दिएर चाहिँ अगाडि बढ्न खोज्नुभयो। मैले खप्दै गएँ, खप्दै गएँ। उहाँले एकपल्ट त्यसपछि उहाँले मलाई बैंकिङ कसरी मुद्दा हाल्नु, त्यसमा पनि म एक्सेप्ट गरेँ। 2 करोड 50 लाख रुपियाँ ललितपुर उच्च अदालतमा मैले 2 करोड 50 लाख रुपियाँ मैले बुझेँ नि है भनेर उहाँले चाहिँ न्यायाधीशको अगाडि भन्नुभएको छ। भनेपछि के कुरा भएको छ तपाईँहरू आफै बुझ्नुहोस्। यो कुरा चाहिँ किन हाम्रो व्यवसाय। अर्को कुरा के छ भने उहाँले ज्यान मार्ने कुरा जुन बारम्बार राख्नुभएको छ, ज्यान मार्नको लागि म त्यो कल्चरबाट डेभलप भएको केटा नै होइन। मेरो परिवार पनि राम्रो परिवार। आज म परिवारबाट तिरस्कृत किन भएको छु भन्दा आज म परिवारबाट बाहिर भएको छु। किन भन्दाखेरि यही केसले, हरिप्रसाद सुवेदी केसले गर्दाखेरि हरिप्रसाद सुवेदी जाने, यहाँ बेइज्जत गरेको छ, उहाँ बेइज्जत गरेको छ, ब्याङ्कमा आज मेरो वर्स्ट कन्डिसन गएको छ। किन भन्दा हरि सुवेदीले सधैँ नेगेटिभ कुरा गरेर, नभए म राम्रै काम गरेर बस्ने मान्छे हो। अर्को कुरा उहाँले ज्यान मार्ने केस, हजुरहरूलाई लाग्छ दिनेश पौडेल ज्यान मार्ने, ज्यान धम्की गर्ने, अपहरण गर्ने नेचरको रहेछ भने तपाईँहरूले जहाँ जहाँ प्रशासन छ उहाँहरूले मलाई बोलाउनुहोस्, म रेडी छु। अर्को गणेश लामासँग मिलेर गऱ्यो भन्ने कुरा हो। गणेश लामाले 2067 सालमा यो फर्म छोडेको छ। आज मेरो परिवारको पनि फिलिङ के छ भने गणेश लामासँग मिलेर चाहिँ दिनेश पौडेल बिग्रियो र यो कुरा भइरहेको छ भने चाहिँ उहाँले त्यसलाई गणेश लामाको नाम लिएपछि चाहिँ यो चाहिँ एकदमै ह्युज इस्यु हुन्छ, गणेश लामालाई चाहिँ थर्कमान हुन्छ। त्यस कारणले गणेश लामाको नाम जोड्नुपर्छ, सिरुवा कन्स्ट्रक्सन भने गणेश लामाको भनेर उहाँहरूले त्यो प्रश्न नितान्त गणेश लामाको युज गरेपछि अपहरण केसमा चाहिँ गणेश लामाको इन्भल्भ हुन्छ भन्ने मनस्थिति बिल्डअप गरेको पहिलेदेखि हाम्रो यो बिल्डअप थियो। त्यसलाई चाहिँ कन्टिन्यू गरेर चाहिँ म चाहिँ राम्रो हुन्छु भन्ने कुरा मात्र राख्नुभएको, त्यसमा कुनै सत्यता छैन। उहाँको म तपाईँलाई देखाइदिन्छु, तपाईँले यो डाटा हेर्नुहोस्। हाम्रो कम्पनीको अध्यक्ष हरिप्रसाद सुवेदी छ। हरिप्रसाद सुवेदीले के भन्यो भने ल भाइ तपाईँबाट काम भएन भनेपछि 2004 असार 15 गते, योभन्दा एक वर्ष अगाडि, ल दाइ मैले काम गर्न सकिनँ किन मानसिक टर्चर भएँ, म तनाव भएँ, मेरो परिवारबाट बहुत प्रब्लम भयो भनेपछि उहाँले म कम्पनी चलाउँछु, तपाईँ बाहिर निस्कनुहोस्, तपाईँको सम्पत्ति म रिलिज गरिदिन्छु भनेर उहाँहरूले कागज गरेको तिनजना मान्छे छ, हरिश चन्द्र पौडेल, हरिप्रसाद सुवेदी, ऋषिराम ढुङ्गाना, तिनजनाले कागज गरेको कागज म हजुरहरूलाई पेस गरिदिन्छु। हेर्नुहोस्। भनेपछि यहाँ गणेश लामालाई हामीले कसरी इन्भल्भ बनाएर उहाँलाई अपहरण गर्न सक्छौँ? उहाँलाई 8 करोड 58 लाख रुपियाँ पैसा दिएको छ, उहाँले हिसाब पेस गर्नु पर्दैन? कम्पनी बदनाम गर्ने, कम्पनी लिलाममा बनाउने, उहाँको नियत चाहिँ के हो? कति पैसा चाहियो? 2 करोड 50 लाख रुपियाँ ब्याङ्कमा लिनुभएको छ। मेरा चाहिँ कतिवटा बाँड्नु छ। आज अनन्त सिंह जसले 9 करोड आज हुँदा हुँदा गणेश लामाको छोराको पनि चेक चाहिँ उहाँहरू अदालतमा नखाएको पैसाको मुद्दा हालिराख्नु छ यो के अरे अनन्त सिंह खडाहरूले। भनेपछि कहाँ गएर हामीले चाहिँ न्याय पाउने? के गणेश लामासँग मेरो सम्बन्धै हुने नहुने? गणेश लामा भन्ने बित्तिकै चाहिँ यो चाहिँ गणेश लामा चाहिँ फुटै हो भनेर हामीले के प्रमाण गर्न जानुपर्ने? म त्यो नचाहिने कुराहरू म गर्न सक्दिनँ। त्यसको लागि तपाईँले जहाँ जहाँ कानुन छ, मलाई यदि प्रशासनले बोलाउँछ, जुनसुकै प्रशासनले बोलाउँछ भने म जान रेडी छु, मलाई त्यो कुनै समस्या छैन। र मैले उहाँको कुनै पनि पैसा दिएको छ, उहाँले मलाई हिसाब दिनेश पौडेललाई सिरुवा कन्स्ट्रक्सनमा हालेको एमाउन्टको स्टेटमेन्ट मैले यति हालेँ भनेर उहाँले मलाई प्रमाण ल्याउनुहोस्, म चुक्ता हुन रेडी छु। तर मेरो पैसाको पनि हिसाब उहाँले गर्नुपर्छ। यहाँ आएर रिपोर्टर्स क्लबमा आएर मैले बेइज्जत गरेपछि मैले पैसा पाउँछु भन्ने कन्सेप्ट नराखेको हुन्छ कसैले पनि। यदि प्रशासनले पनि त्यो कुरा हामीलाई गर्छ, प्रेसर दिन्छ भने प्रशासन एउटा निकाय हो जसले न्याय दिन्छ भने आजसम्म हामीलाई भरोसा छ। प्रशासनमा हाम्रो हिसाब गरिदियोस्। यदि न्यायोचित तरिकाले मैले दिनेश पौडेल र सिरुवा कन्स्ट्रक्सनमा दिनेश पौडेलले ल्याएर उहाँको पैसा अपचलन गरेको छ भने के कसरी हुन्छ, यदि मैले तिर्न सकिनँ उहाँको न्यायले जे दिन्छ म त्यो खपलाई रेडी छु, तर हरिप्रसाद सुवेदीको पैसा मैले ल्याएर मिसयुज गरेको छैन र मलाई त्यो आरोप खण्डन एउटा बाध्यता, मलाई त एकदमै खुसी छु कि आज मैले न्याय पाएँ, आज चाहिँ मैले न्याय पाएँ। म 3 वर्षदेखि मेरो परिवारसँग तिरस्कृत भएर, परिवार मेरो ठुलो हो, हजुरले चिन्नु होला, म त्यति पीडित भएर बाँचेको मान्छे, म एउटा इन्जिनियर भएर पनि मलाई मेरो जताततै बेइज्जत गर्नुभएको थियो। आज जुन ठाउँमा आएको छु म न्याय पाएँ भन्ने मलाई लागेको छ। र हजुरहरूले मलाई गणेश लामाले यस्तो गर्न लाग्यो भनेर 2067 सालदेखि छोडेको मान्छे गणेश लामाको नामले बारम्बार उहाँहरूले मेरो चेकको यदि हरिप्रसाद सुवेदी राइट छ भने मेरा चेकहरूको उहाँहरूको उहाँले इन्जिनियरको जो रेकर्ड गरे भनेको छ त्यो इन्जिनियरको तपाईँलाई डाटा चाहिन्छ भने मसँग भाइबर डाटा स्क्यान उसको र मेरो संवाद भएको डाटाहरू छ, त्यो पनि प्रमाण तपाईँलाई म दिन रेडी छु। र दाइ तपाईँले पैसा तिर्नुपर्ने छैन, तर हरिप्रसाद सुवेदीले चाहिँ तपाईँसँग पैसा सुनियोजित तरिकाले ठग्न खोजेको हो, त्यसमा म पनि मिलाएको छु दाइ भनेर भनेको छ। उसले केही पैसा दिन्छु भनेको थियो अरे, उसले त्यसलाई को लागि मसँग ठग्ने वातावरण मात्र गर्यो। यसमा तपाईँहरूले अब कुन तरिकाले बुझ्नुभयो? आज आइमाई रुने बित्तिकै सबै कुरा हुन्छ भने हाम्रो नेपालमा एउटा कन्सेप्ट भएको हुनाले उहाँले श्रीमती लिएर आउनु होला, म त अपरझट भए म पनि मेरो श्रीमती खुवाएर देखाउँथेँ होला, तर मलाई त्यो नचाहिने कुरा गर्नु छैन। म अपरझट, म त बसिरहेको थिएँ, एकैचोटि मेरो चाहिँ फेसबुकमा मेरो एउटा साथीले फोन गरेर तपाईँले त पैसा यस्तो गर्नुभएको छ, तपाईँले आज त यस यो हो भनेर मिडियामा आएको छ, के हो भनेर फोन गरेपछि मैले अनि दाइ ऋषि दाईको रिपोर्टर्स क्लबबाट रिपोर्टिङ भएको भने मैले थाहा पाएँ। थाहा पाएपछि तुरुन्त मैले पनि किन मैले गल्ती गरेको थिएँ, म भाग थिएँ होला, मोबाइल स्विच अफ गर्थेँ होला, मैले छैन, मलाई प्रशासनले जहाँ बोलाओस् म आउन रेडी छु। तर उहाँहरूले म सांसद पावर लाएर प्रशासनको पावर लाएर म आएको होइन, म नितान्त हजुरहरूलाई भेट्न आएको, म त्यो पावर लाएर सक्सेस हुने न्याय त जसले पनि पाउँछ होला र मलाई न्याय दिने वातावरण। मेरो गाडी एक्सिडेन्ट हुँदा उहाँले चेक चोरेर जति कुरा गर्नुभएको छ त्यो प्रमाण पनि त्यही बिलोल आचार्यले मलाई दिएको छ। यतिवटा चेक चोरेको छ, यतिवटा चेकमा यति एमाउन्ट भरेको छ, उहाँको सालोको एमाउन्ट 2.5 करोड भर्नुभएको छ, उहाँको बुढीको नाममा 3.5 करोड भर्नुभएको छ। इभन सिरुवा कन्स्ट्रक्सनको उहाँ अध्यक्ष भएर पनि 3.5 करोड रुपियाँ चेक भरेर उहाँले चेक बाउन्सको मुद्दा हाल्नुभएको छ, के अरे ब्ल्याकलिस्टमा हाल्नुभएको छ। कहाँ भन्दा एनसिसी ब्याङ्कमा स्टिल यो भइरहेको छ भने चाहिँ यो कसको गल्ती को गल्ती ठिक तपाईँहरूले छुट्याउनुहोस्। यो हरिप्रसाद सुवेदी भने यति निज मान्छे हो, उसले बारम्बार बारम्बार ठग्ने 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 भन्दा काम गरेको छैन। र उहाँको एउटा माइलो दाई अथवा साइलो दाई सहसचिव हुनुहुन्छ यो अर्थ मन्त्रालयहरूमा, उहाँले चाहिँ के ब्ल्याकमेलिङ गर्नुहुन्छ भने म तपाईँलाई भनिदिन्छु, कर कार्यालयमा हामी सिरुवालाई सिद्ध्याउनुपर्छ भनेर भन्नुभएको छ। हेर्नुहोस् यतिसम्म उहाँहरूको प्लान हुन्छ, कर कार्यालयमा दाइ तपाईँको रिलेसन छ, कर कार्यालयमा सिद्ध्याउँछ, के पैसाको लागि सबैलाई सिद्ध्याउने? उहाँले हाम्रो घर परिवारले के लिलाम, उहाँको कारण हाम्रो सिरुवा कन्स्ट्रक्सनले दिनेश पौडेलको नाममा पैसा गरेर उहाँको घर लिलाम भने म जिम्मेवारी लिने रेडी छु। तर उहाँले कहाँ कहाँ के गर्नुहुन्छ, उहाँको के व्यापार छ, उहाँको पहिलेको घाटा के छ, उहाँको प्रश्न रूपमा के छ, उहाँको कागजको फ्याक्ट्री के छ, उहाँले कागज बेच्दाखेरि कहाँ कहाँ ठगिनु भयो, कहाँ कहाँ डुब्नु भयो। इभन आज म तपाईँलाई भनिदिन्छु, मेयर साहब पोखराको मेयर साहबसँग इन्भल्भ भएर उहाँको व्यापार थियो कागजको, उहाँ त्यसमा पनि लस भएर अहिले चाहिँ लिलाम भएको छ। कि मैले जिम्मा लिनुपर्ने त्यसको? कि मिडियामा आउने त्यो सबै कुरा चाहिँ म सत्य हुँ, म हरिश्चन्द्र हुन चाहन्छु, सकिँदैन। त्यस कारण उहाँ एकदमै फल्ट मान्छे हो र उहाँले यदि मैले भनेर तपाईँले पत्याउनु भने मेरो प्रशासनले मलाई बोलाओस्, म जान रेडी छु। र उहाँ पनि आएर स्टेट ब्याङ्क दिनेश पौडेल र सिरुवा कन्स्ट्रक्सनमा पैसा डिपोजिट भएको उहाँले स्लिप लिएर आउनुहोस्, मैले पनि लिएर आउँछु। को सत्य को असत्य हजुरले प्रमाण पाउनुहुन्छ। रो र कराएर पैसा पाउने भए अहिले यहाँनिर मान्छे सबैजना मरिसकेका छन्, कोही पनि व्यवसाय यहाँ सक्दै छैनन्। त्यस कारणले म आज परिवारबाट तिरस्कृत हुँदा पनि म असत्य गरेको छैन भने म सस्टेन भइरहेको छु। त्यस कारणले मेरो यो अनन्त सिंह खडाको चेक दिएको उहाँले मेरो नक्कली सिग्नेचर गरेर आज अदालतमा मुद्दा छ सर। इभन आजको डेटमा उहाँहरूले मलाई मुद्दा हालेर थ्रेट गरिराख्नु छ। 9 करोड 52 लाखको चेक, अझ हजुरहरूलाई म नोटै गरेर दिन्छु, 9 करोड 52 लाख जिल्ला अदालतमा 605 नम्बरको छ, C4 605, यही 2081 सालमा उहाँले डिपोजिट गर्नुभएको छ। भदौको 3 गते मुद्दा ड्रप गर्नुभएको छ अनन्त सिंह। यसरी ब्ल्याकमेलिङ गर्ने, एकजनासँग चेक दिने, तँ पैसा खा म उ गर्छु, दिनेशलाई चिसिदिउँ भनेर ठग्ने, कति के मान्छेले रगत खाँदा पनि उहाँलाई नपुगेको मान्छेहरू उहाँ। 8 करोडको हैसियत भन्ने ठुलो हुन्छ सर, व्यवसाय गर्न 8 करोड रुपियाँ कमाउनको लागि हैसियत लेभल म कुन लेभलमा छु भनेर आएर टेबलमा बोल्नुपर्छ। म यदि व्यवसाय गर्दिनँ भने म करोड भने म सोध्दिनँ थिएँ, लाखमै म बस्थेँ होला। म व्यवसाय गरेँ, त्यस कारण मैले करोडको कुरा गरेँ सर। यहाँ नेपाल सरकारसँग काम गरेको छु, हो मैले काम गर्न सकेँ, उहाँको कारणले आज मेरो ठेक्का कतिवटा ब्ल्याकलिस्ट भएको छ। पोखरामा छिर्न नदिने, गुन्डागर्दी गर्ने, गुन्डा लगाउने, अझ गणेश लामालाई गुन्डा भने उहाँ गुन्डा हो, उहाँले मेरो साइड रोक्नु भएको छ हरिप्रसाद सुवेदीले पैसाको लागि।
यो कसले सुन्दैन? हामीले गएर भन्न ठाउँ छैन, भन्नु आफै बौला भन्छ। एकपल्ट एक ठाउँ प्रशासन गएको थिएँ, गणेश लामाको मान्छेलाई पनि उ गर्छन् र भनेर भने। ल हेर्नुहोस् है त, जबकि गणेश लामाले न मलाई सिरुवा कन्स्ट्रक्सनमा लगानी गरेको छ अहिले, हजुरहरूले हेर्दा हुन्छ होइन, न मैले उसलाई पैसा दिएको छु। अब गणेश लामाको ट्याग गरेपछि चाहिँ हामी चाहिँ पैसा कमाउन सक्छौँ है, ल गणेश लामाबाट पैसा ल्याउँछ अनि दिनेशले दिन्छ भन्ने सोच्यो भने चाहिँ त्यो उहाँ एकदम मानसिक फेलरमा जानु भइसक्नुहुन्छ, उहाँलाई हस्पिटलले गएर चेक गर्नुपर्छ। त्यस कारणले अब यो कुरामा 2000 तपाईँलाई यो स्टेटमेन्टबाट तपाईँहरू पनि एउटा मिडिया हो, मिडियाले चाहने भने पाउँछ पनि। तपाईँले हेर्नुहोस्, उहाँहरू तिनजनाले कम्पनी जिम्मा लिन्छ भनेर ऊ हरिप्रसाद सुवेदी, हरिश्चन्द्र पौडेल र ऋषिराम ढुङ्गानाले तिनजनाले चाहिँ हामी कम्पनी जिम्मा लिन्छ भने यो कागज गरे। हाम्रो आज कम्पनी ब्याङ्कमा चाहिँ हामी आज उठीबास कन्डिसन गयौँ। त्यस कारण यसको जिम्मा चाहिँ कसले दिने? के मिडियामा आएर बित्तिकै सबै कुरा ठुलो हुन्छ? हुँदैन। मेरो चेक ब्ल्याकलिस्ट गरेर, मेरो चेक चोरेर गाडी एक्सिडेन्ट हुँदाखेरि चेक चोरेर त्यो मान्छेले कार्यान्वयन गर्छ भने त्यो मान्छे कस्तोसम्म सोच दिमाग भएको मान्छे ल सोच्नुहोस् तपाईँहरू आफै। त्यस कारणले सर यो कुरा मैले हजुरहरू मिडियामा मैले धेरै छोटो टाइम किनभने साँझ परिसक्यो, रात पर्न लागिसक्यो, हजुरहरूले यति दुःख गरिदिनु भयो। गणेश लामासँग मेरो कुनै पनि सरोकार छैन। यदि ब्याङ्क सिरुवा कन्स्ट्रक्सनमा हजुरहरूले ल यो इन्भेस्टिगेसन भएर सिरुवा कन्स्ट्रक्सन गणेश लामाले पैसा हाले, गणेश लामाको नाममा पैसा गएको देख्यो भने तपाईँहरू कारवाही अगाडि बढाउनुहोस्, त्यसमा पनि म रेडी छु। र यो गणेश लामाको नाम गर्ने बित्तिकै दिनेश पौडेल चाहिँ थुरथुर गरेर आउँछ भन्ने कन्डिसन होइन। गणेश लामालेसँग मेरो सरोकार पनि छैन। हो दाइ हो, चिनेको छु, बोल्छु, उहाँको पहिलेको कम्पनी हो, दाइ के गर्ने भनेर कहिलेकाहीँ सहयोग लिन जान्छु, त्यसमा अन्यथा लिनु हुँदैन। बाँकी रह्यो सरोज गौतमको केस, सरोज गौतमले के बोल्यो भनेर दिनेश पौडेल जिम्मा लिन सक्दैन। र मैले कुनै पनि व्यक्तिलाई अपहरण गर्ने, ज्यान मार्ने केस म गर्न सक्ने क्यापेसिटीको पनि छैन र मलाई त्यो बारेमा भन्नु पनि बेकार छ। र उहाँसँग म त्यो कुरामा डिफेन्स गर्न पनि चाहन्छु। एउटै अफिसमा बसेर काम गर्दाखेरि डराएर काम गरेको कन्डिसन छ। मेरो परिवारहरूलाई पनि लगभग 50% थाहा छ यो कुरा होइन। मैले आज मिडियाभन्दा मेरो परिवार अझ सख्त हुन्छ, किन आज मेरा चेकहरू चाहिँ आज पोखरामा छ्यापछ्यापी बाँड्नुभएको छ उहाँले। सालोको नाममा 2.5 करोड छ, श्रीमतीको नाममा 3.5 करोड छ, एनसिसी ब्याङ्कमा श्रीमतीको नाममा सिरुवा कन्स्ट्रक्सनबाट सुरेन्द्र प्रसाद भनियालको चेकबाट उहाँले 3.5 करोड ब्ल्याकलिस्ट गर्नुभएको छ। अनि कहाँबाट आउँछ सर ल भन्नु त? 12, 13, 14, 15 करोड कहाँबाट आउँछ? अनि मिडियामा आएर बोलेर पैसा पाइन्छ? हैसियत पनि हुनुपर्छ। 8 करोड भने सानो रकम होइन, नेपालको कन्डिसनमा 8 करोड भने करोड भने ठुलो रकम हो सर। ए मैले हजुरलाई फेरि कहाँबाट कमाएर ल्याएँ भन्दाखेरि मेरो प्रत्येक बिलबाट, मेरो सिग्नेचरबाट मैले दिएको स्टेटमेन्ट पनि तपाईँलाई म प्रोभाइड गर्छु। र थप उहाँले हिसाब गर्दाखेरि पैसा पाउनु पर्ने छैन भनेर तपाईँहरूको उसैको इन्जिनियरले भनेका स्टेटमेन्ट, भाइबर स्टेटमेन्टहरू पनि म तपाईँलाई प्रोभाइड गर्न रेडी छु। जो बिलोल आचार्य रेकर्ड गर्यो, ज्यान मार्ने धम्की दियो, यस्तो भन्यो उस्तो भनेर उहाँले बोलेका कुराहरू पनि म प्रमाण दिन सक्छु। त्यस कारणले अब आइन्दा उहाँले जुन जुन तरिकाले उहाँले मलाई अर्को कुरा भनिदिन्छु, हिजो 3 बजे विप्लव जो बसन्त लामा, मैले चिन्दिनँ बसन्त लामा भनेको यहाँ ललितपुर जिल्लामा हुनुहुन्छ अरे, बसन्त लामाले हिजो मलाई थ्रेट गरेर, हिजो विप्लवको मान्छेले मलाई थ्रेट गरेर फोन गरेको छ सर। म त्यो हजुरहरूलाई नम्बरै प्रोभाइड गरिदिन्छु, मेरो 10 मिनट गएको छ, तपाईँ हिसाब दिने कि नदिने, नभए तपाईँलाई कालो मसला आउँछु भनेको छ। के भनेको छ त्यो प्रशासन? हाम्रो कानुन छैन देशमा? के पार्टीले जे गर्दा हुन्छ, विप्लव सरको पार्टीले जे गर्दा हुन्छ, वैद्य सरको पार्टीले पहिले एउटा मानव भन्नेले गर्नुभयो, मानव भन्ने मैले भेटेको छैन, फोन आएको आए आएको आए कस कसकोबाट फोन आउँछ थाहा हुन्न सर। टर्चर हरिप्रसाद सुवेदीको तपाईँले यस्तो गर्नुभयो यस्तो गर्नुभयो। ए बाबा, नेपालमा उहाँ सत्य हुनुहुन्थ्यो नि, न्यायालय छ कि छैन, प्रशासन छ कि छैन? वैद्यसँग नि आज वैद्य विप्लव माओवादी भन्ने बित्तिकै जनता थुरथुर मर्छन् भन्ने सोच्ने आउनुहोस् न। उहाँले बसन्तजीले हिजो मलाई के भन्नुभएको छ भने भोलि दिउँसो तपाईँले हिसाब किताबको डकुमेन्ट र तपाईँ प्रेजेन्ट हुनु भने तपाईँलाई हामी कारवाही गर्छौँ भनेको छ। के कारवाही गर्नुहुन्छ? के ज्यान मार्ने? ल ठिक छ, आउनुहोस्, म यहीँ अब त तपाईँले चिन्नु होला, मेरो अनुहार देख्नु होला आजबाट। र बसन्तजी तपाईँ पनि आउनुहोस्, तपाईँले एकदमै मलाई टर्चर, मानसिक टर्चर दिनुभएको छ। माइला लामाको नाम लिनुभएको छ, माइला लामा को मैले चिन्दिनँ सर, म यो पार्टी भन्ने कुरामा म इन्भल्भ पनि छैन। बसन्त लामा र माइला लामाको नाम लिनुभएको छ, माइला लामाले भेट्न खोज्नुभएको छ, तपाईँले हिसाब दिनु भएन भनेर उहाँले 2-3 लाख रुपियाँ पैसा पाउनुभएको छ समेत मलाई खबर आएको छ। कालो मोसो लाउने, के कालो मोसो लाउने सर? म कुन ठुलो हो र? त्यस कारणले मैले एउटा व्यवसाय गरेँ हो, म एउटा सिभिल इन्जिनियर थिएँ, सिभिल इन्जिनियर छु र सिभिल इन्जिनियर भएको हुनाले यो नाताले दाइ ल गणेश दाइ तपाईँ कम्पनी छोडिदिनुहोस्, म अगाडि बढ्छु भनेर मैले विभिन्न पार्टनरहरूसँग काम गरेँ। सबैजनाले मलाई ठगेर लिएर गएछ। मिटर ब्याजमा मेरो पैसा छ हेर्नुहुन्छ भने 9 करोड दिनले 14 करोड खाएछ, तर यहाँ नेपालमा न्याय छैन सर।
दियो मिटर ब्याजको एउटा नियम आयो, ल है गर्ला है भनेर खुसी भएको थिएँ। के को भने जिल्ला प्रशासनले नियम दिने त्यहीँ राख्यो, सर्लक्क केही हुँदो रहेछ। यसो अलिकति त्यो उत्सुकता सेलाउने मात्र काम रहेछ। 9 करोड लिएको सर, 14 करोड रुपियाँ दिएको छ सर एकजना मान्छेलाई। एउटाले 60 लाख लिएको 2 करोड रुपियाँ खायो सर। म सर के सर के गर्ने अनि कसरी बाँच्ने सर? यस्तै हरि सुवेदीले 30 लाख दिएको 45 लाख खायो सर 3 महिनामा। अनि त्यसैले सर मैले मेरो क्यापेसिटीको छैन, उहाँहरूले यदि प्रशासनले बोलायो भने मैले पनि न्याय पाउँछु होला, यो विभिन्न व्यक्तिबाट मैले पनि नाम दिन्छु होला, यसले यति यति पैसा लगायो भनेर। हजुरहरूले जे कार्य गर्नुभयो म एकदम खुसी छु सर। हरिप्रसाद सुवेदीलाई प्रशासनमा यहाँ आउनुभयो, अब प्रशासनले हेर्ला, मैले पनि सहयोग गर्छु सर, म एकदम welcome गर्छु। मेरो स्टेटमेन्टहरू दिन्छु, मेरो इन्कम दिन्छु। मैले 2067 सालमा घर किनेको सर, अहिले त मेरो घर छ कि छैन थाहा छैन, त्यतिसम्म प्रेसर छ सर। त्यस कारणले हजुरहरू आइदिनु भयो, मलाई साँझमा टाइम दिनुभयो, मैले मेरा कुरा राख्न पाएँ सर। उहाँहरू तिनजनाले कम्पनी जिम्मा लिएको हो, तिनजनाले कम्पनी जिम्मा लिएको हुनाले कम्पनीको हाम्रो प्रोपर्टीहरू रिलिज गरिदिनु पऱ्यो। त्यस पछाडि हरि सुवेदी भने म चिन्दा पनि चिन्दिनँ। जब हाम्रो असारको 12 गते सर कम्पनीबाट ब्याङ्कबाट हामीलाई प्रब्लम भयो, त्यस पछाडि हरि सुवेदी भागेर विप्लव वैद्य लगायो। विप्लव वैद्यबाट कार्पेटेड भएन सर। हिजो दिउँसो पनि फोन आएको छ मलाई, कति बजी आएको छ भने सर म भनिदिन्छु, बसन्त लामाले मलाई कतिखेर फोन गर्नुभएको छ, यति फोन गर्नुभयो कि मैले उठाउँदिनँ भन्दा नि यस्टरडे हेर्नुहोस् है सर, बसन्त लामा हेर्नुहोस् है सर, बसन्त लामाले ल हेर्नु, बसन्त लामा र मेरो 4 मिनट गफ भएको छ सर। हेर्नुहोस् हजुर, 2:57 गफ भएको छ। भोलि आउनु आउन भने तपाईँलाई कालो मोसो दल्छ। के कालो मोसो? म को हो र? ल आउनुहोस् न, यहीँ छु नि, रिपोर्टर्स क्लबमै छु नि, आउनुहोस् कालो मोसो दल्नुहोस्। यतिसम्म भएको हुँदा पनि म खपेर बसेको हो। उहाँले जताततै गरेर सर पैसा झर्नु नसकेपछि उहाँ यहाँ आउनुभएको। यसमा पनि ऋषि दाईले उहाँहरू हजुरहरू त यत्रो रिपोर्टर्स क्लब भने हामी त एकदम ब्रान्ड बच्चैदेखि सुने ठाउँ, उहाँहरूले हामीले यो एटलिस्ट ठिकको बेठिकको छुट्याएर मात्र गरिदिनु भएको म एकदम अझ ऋषि दाईप्रति आभारी हुन्थेँ। तर मलाई बोल्न दिनुभयो, मेरो पनि कुरा राख्न दिनुभयो, म उहाँलाई त्यही पनि धन्यवाद दिन चाहन्छु सर। ल केही क्वेसन छ भने हजुरहरूले गर्नुहोस्, मलाई केही प्रब्लम छैन सर।
अब प्रमाण के के छ, अब प्रमाण पनि देखाइदिनुहोस्,
ल ए प्रमाण हजुरले भन्नु सर, म बेलुका हजुरहरूको नम्बर प्रोभाइड गरिदिनुहोस्, म सबै होइन सर।
त्यहीँबाट देखाइदिनुहोस् न अलिअलि के के छन् डकुमेन्टहरू के के छ, के हो त्यो डकुमेन्ट बताएर देखाइदिनु न त्यहाँ।
अब बिलोले मलाई भाइबर गरेको छ, यो डकुमेन्टहरू छ सर, मैले 4वटा प्रति मात्र ल्याएको छु। यहाँ यो सिरुवा कन्स्ट्रक्सनमा को को सेयर होल्डर छन् यहाँ छ सर है, यो छ। उहाँहरूले म कम्पनी चलाउँछु भने नेपाली गार्जियन ल्याब चाहिँ होइन, ओडामा गरेर गरेको कागज यहाँ छ सर। त्यसै मैले हरिप्रसाद सुवेदीलाई पैसा डिपोजिट गरेको स्टेटमेन्ट डे वाइज छ सर। मैले फेरि कहाँबाट ल्याएको होइन, मेरो घरबाट ल्याएको होइन सर, मैले काम गरेको पैसा डिपोजिट गरेको, मैले पर्सनल कहीँबाट ल्याएको होइन, गभर्मेन्ट गरेको पैसा यहाँ हेर्नु, सूर्य सिरुवा वन्दना, त्यस पछाडि सिरुवा कन्स्ट्रक्सन, एसपी साहब सिरुवा, स्वच्छन्द सिरुवा वर्ल्ड वाइडबाट पैसा डिपोजिट आयो र त्यो पैसा ट्रान्सलेट गरेर उहाँलाई बचाउँदाखेरि पनि आज उहाँले मलाई यस्तो एटिट्युड गर्ने के श्रीमतीलाई ल्याएर रुनु बित्तिकै हुन्छ सर? ल श्रीमती मेरो पनि छोरो छ, के मैले छोरालाई उहाँ उहाँ रुनु बित्तिकै हजुर न्याय पाइन्छ? गल्तीलाई त गल्ती भन्न सिकौँ न हामीले। मैले यही हो सर, हजुरलाई अझ रिपोर्टिङ बिलोल आचार्यको हिसाबको जुन कुरा गर्नुभएको छ सर, उच्च अदालतले पनि हजुरलाई म म्यानुअल दिन सक्छु, हजुरले भाइबर पठाइदिनुहोस्, म त्यो दिन सक्छु। र उहाँले 2.5 करोड उच्च अदालतबाट लिनुभएको छ, यो 8 करोड 58 लाख यहाँबाट लिनुभएको छ। अब उहाँको कति सर, उहाँको हैसियत कति करोडको? 1 अरब सम्पत्तिको मान्छे हो ऊ। हजुरले पनि देख्नु होला त को कतिको भनेर त लेभल हेर्दाखेरि चिनिन्छ होला मान्छेको त। त्यस कारणले त्यो कुरा पनि मध्यनजर गर्ने हो।
अरू पनि छ सर केही? अरू पनि,
यहाँ स्टेटमेन्टहरू छ, कुन कुन ब्याङ्कबाट गएको भनेर छ।
अरू केही अडियो अडियो केही अरू छ?
अडियो होइन, अडियो त्यस्तै सर, म त्यस्तै अडियो सडियो छैन, मसँग भाइबर छ। हाम्रो बिलोल आचार्यले जो ज्यान मार्छ भनेर उहाँले रेकर्ड गर्नुभएको छ नि सर, त्यो उहाँले इस्यु गर्ने। अनि गणेश लामाले के गर्थ्यो, के गर्थ्यो, दिनेश पौडेलले के गर्थ्यो, दिनेश पौडेल र गणेश लामा के, म त्यस्ता रेकर्डिङ गरेर राख्दिनँ सर। नियतै गलत छैन भने किन रेकर्डिङ गर्नुपर्छ? हवस्, thank you sir. ल भाइ केही क्वेसन छ भने भनिदिनुहोस् प्लिज, मलाई त्यही हो सर।
त्यस्तो केही छैन।